सेवारो नमस्ते सबैजनामा। आज चाहिँ म हाम्रो चौबिसे गाउँपालिका वार्ड नम्बर 8 साबिक देउराली 2 को यो आजको 33 कोटी नाम्धुङ लाधुङ सेमी सेवा पूजा सम्पन्न हुँदै गरेको यो ठाउँमा म यहाँहरूलाई डोर्याउन लागिरहेको छु। यो मेरो भिडियो समयमा सेरोफेरो यो ब्लगमा चाहिँ यहाँलाई हार्दिक स्वागत गर्दै मैले यहाँले यो हाइवे बाटोबाट त्यो हाम्रो पूजा भएको ठाउँमा जाँदै गरेको यो दृश्य यहाँलाई देखाउन लागिरहेको छु। मैले त्यो बाटो जाँदै गरेको यहाँलाई हार्दिक यो नोगेन भन्दै हाम्रो चौबिसे गाउँपालिका वार्ड नम्बर 2 मा अन्तर्गत जो 33 कोटी देवी एकदम शक्तिशाली देवी पूजा नाम्धुङ लाधुङ सेमी सेवामा चाहिँ विश्व मानव जगत तथा चराचरमा शान्ति, विश्व शान्ति होस् भन्ने का साथ किराँत सामाजिक माध्यम अनुसार उक्त देवी स्थलमा पूजा लगाइने भएकोले त्यो पूजा क्षेत्रमा म अहिले जाँदै गरेको यो दृश्य। त्यहाँ पुगेपछि यहाँलाई त्यो त्यहाँको ठाउँ, यहाँको परिसर देखाउने छु भन्ने राख्न आँटेको यो भिडियो लाइक, सब्सक्राइब ल कमेन्ट गरिदिनुहुन्छ भने हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ त्यो बाटो जाँदा जाँदै यो अकोरे खेती, अकोरे खुर्सानी नि एउटा डिलमा फलिरहेको यो दृश्य यहाँले राखेको छु। यो बाटोमा बारीमा चाहिँ मजाले फलेको छ। यहाँदेखि अम्लिसो बारी हुँदै ओह्रालो झरेको छु। यो तल त देवी स्थलमा चाहिँ पूजाको तयारी भइराखेको यो दृश्यहरू यहाँलाई देखाएँ। यो चाहिँ ठ्याक्कै हेरेटर रवि राँके हाइवे छेउ 8 नम्बर आइतबारे अलि माथि बरभान्ज्याङ यो सोक्रोप्पा जाने बाटो हुँदै त्यो छेउबाट फेरि दक्षिण साइड मोडेर त ओह्रालो झर्नुपर्छ। त्यहाँ चाहिँ यस्तो देवी स्थल रहेको भन्ने यहाँलाई देखाउन चाहन्छु। यो चाहिँ देवी 33 कोटी देवी देवताहरूको यो पुरै सजावट पूजा गर्न तयारीमा राखिएका यो झलकहरू सिँगार पटार गरेर यो ढुङ्गा निकै ऐतिहासिक ढुङ्गाहरू रहेको छ। यो आफसे आफस बनेका ढुङ्गाहरू निकै खतरा लाग्यो मलाई चाहिँ। यो पहिल्यैदेखि भएको, पहिला चाहिँ एकजना मान्छेले मात्र त्यहाँको छिमेकीले मात्र पूजा गर्थे, तर यहाँ भोग बलि चाहिँ कहिले नचढाएको। यहाँ चाहिँ दुध कुण्ड मात्रै खाने भनेर खाने चढाउँथे अरे भनेर बुझिन्छ अहिलेको पुर्खाले चाहिँ। यो चाहिँ यसरी देख्न सकिन्छ 33 कोटी देवीको नाम्धुङ लाधुङ सेवा सामाजिक मध्यमका सामाजिक माध्यम अनुसार यो पूजा आज गरिँदै गरेको यो सेवालाई यहाँमाझ राखेको छु। यो चाहिँ पूजा गर्दै हुनुहुन्छ हाम्रो बाजे सुम्निसाको राखिएको छ।
कसुम निसा बाजे।
यो ऐतिहासिक रूपमा भएको यो देवी देवता देवीलाई चाहिँ पुरै अहिले चाहिँ यो ठाउँमा पूजा हुँदैछ। तेतिसकोटी देवीको पूजा लगभग लगभग यहाँ सक्न आँटेको छ र अब यस पश्चात यता यज्ञकुण्ड यस ठाउँमा यज्ञकुण्डको तयारी हुँदैछ। त्यहाँ चाहिँ पूजाहरू हुन्छ अरे ब्राह्मणहरूबाट र सबै यो धनकुटा चौबिसे।